नमस्ते, welcome back again my another vlog. Nikhil Raj Magar च्यानलको नाम त्यही हो साथीहरू, खिलो भ्लग छ। यदि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, आज भर्खर जोइन हुँदैछ मेरो भ्लगमा छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब, यता छेउतिरको बेल आइकन ट्याङ्ग पारेर नबिर्सिनु होला, किनकि त्यो बेल आइकन बजायो भने मेरो भिडियोहरू हजुरहरूमा आउने बित्तिकै आइहाल्छ होइन। त्यही भएर चाहिँ बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ के छ भनेदेखि चाहिँ आजको भ्लग केही इन्फर्मेटिभ भ्लगहरू हुनेछ होइन। त्यही हो, मैले चाहिँ के भन्नु खोजेको छु भने चाहिँ होइन, हाल म चाहिँ साउदी अरेबियामा छु होइन। साउदी अरेबियामा चाहिँ बारिस्टाको काम गर्छु र बारिस्टाको बारेमा थोरै चाहिँ बोल्छु भनेर म ट्याक्क लगाएर चाहिँ अहिले भ्लग लिएर आइसकेको छु। सो भर्खर भर्खरको बिगिनर बारिस्टाहरू बारिस्टा सिकेर अब कतै बाहिर गएर काम गर्छु भन्ने सोचहरू छ भने चाहिँ यो भिडियो हेर्न नछुटाउनु होला भन्दै एक बोतल पानी खाइहाल्छु म। ल यति भन्दै अब फर्स्ट अफ अल त म के भन्छु भनेदेखि होइन, अब सबै धेरै मान्छेहरूको चाहिँ अब कुरा हुन्छ क्या, अब कुरा सोच विचार होइन त्यस्तो हुन्छ क्या। अब बारिस्टा भनेको के हो भन्ने खालको हुन्छ क्या। बारिस्टा भनेको चाहिँ कफी बनाउने च्याट्टा लगाएर दिने भन्ने खालको हुन्छ होइन। त्यस्तो सोचहरू पनि हुन्छ, मेरो पनि त्यस्तै थियो पहिले होइन। अब सरी त्यस्तै सोच हुन्छ, कफी बनाउन स्याट्टा दिने भन्ने हुन्छ बारिस्टा भनेको होइन। मेरो पनि त्यस्तै थियो, म पनि नेपालमा बेसिक सिकेरै आएको हो। अब बेसिक सिक्दा र नसिकी आउँदाखेरिको कतिको फरक पर्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताइहाल्छु, स्किप नगरिकन चाहिँ हेरिदिनु होला है। ल अब इङ्ग्लिसमा भन्छ नि, what is barista, what is barista, barista भनेको के हो त? ल बरिस्टाले चाहिँ के के गर्नुपर्छ, कति कति कुराहरूमा चाहिँ ह्यान्डल गर्नुपर्छ, कति कुराहरू चाहिँ बुझ्नुपर्छ, कति कुराहरू मिलाउनुपर्छ होइन, त्यो बारेमा चाहिँ म तपाईँहरूलाई भन्छु। र बारिस्टा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बारिस्टा भनेको चाहिँ अब कफीलाई होइन राम्रो रेसियोमा राखेर होइन, राम्रो रेसियोमा राखेर राम्रो क्यालिब्रेसन गर्न जान्ने र राम्रो रेसियोमा चाहिँ कफी ब्रिउ होइन, राम्रो एक्सट्र्याक्सन गरेर चाहिँ ब्रिउ गरेर मिठो स्वादिलो खाँदै होस् न हो, त्यत्तिको कफी बनाउनेलाई चाहिँ बारिस्टा भनिन्छ। त्यति मात्रै होइन, बारिस्टा भनेको चाहिँ अब बारिस्टाको जिम्मेवारी, बारिस्टाको काम भनेको चाहिँ अब देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा पुरै होइन। यो ब्याकग्राउन्डमा अब पोछा हाल्नु पऱ्यो, झाडु हाल्नु पऱ्यो, सफा गर्नु पऱ्यो, टेबल हाल्नु पऱ्यो, पुस्नु पऱ्यो होइन, त्यस्तो त्यस्तो अन्य काम हुन्छ। अब इन्भेन्ट्रीदेखि लिएर अर्डर होइन, अर्डरदेखि लिएर कस्टमरसँग कसरी बोल्ने होइन, कस्टमरसँग चाहिँ कसरी फेस गर्ने, कसरी चाहिँ कस्टमरलाई हामीले एट्र्याक्सन गर्ने होइन, कसरी चाहिँ हामीले कस्टमरलाई चाहिँ तान्ने, त्यस्तो कुराहरूमा चाहिँ धेरै नै माइन्ड खेलाउनु पर्ने हुन्छ। र साहुको अगाडि कसरी काम गर्ने, साहु नआउँदाखेरि कसरी काम गर्ने, त्योहरू पनि एकदम होइन सोचेर आउनुपर्छ है बारिस्टाहरूले चाहिँ। बारिस्टा भनेको चाहिँ त्यो कफी बनाउने सट्टा दिने होइन, कफी पनि बनाउनुपर्छ, तर सबै जिम्मेवारी चाहिँ एकदम तरिकाले पुरा गर्नुपर्छ। अर्डरहरू हाल्दाखेरि कहिले सर्टेज आउनु भएन, इन्भेन्ट्री गर्दाखेरि कहिले माल सर्टेज हुनु भएन होइन, सबै कुरालाई अब कति के चलाइरहेको छ त्यो सबै दिमागमा राख्नु सक्नु पऱ्यो होइन। देखि लिएर अब क्लिनिङमा पनि अब मेन कुरो क्लिन टलक्कै यसरी हेर्दाखेरि तलतिर हेर्दाखेरि झन्डै आफ्नो अनुहार देख्नुपर्छ, टलक्क टल्किनु पऱ्यो क्लोजिङ सिटमा होइन। त्यही हो, अब काम भनेको त त्यही हो, जहाँ त जस्तो पायो त्यस्तो काम गर्ने हो। यहाँ त अब कहिलेकाहीँ पोछा हान्ने, कहिलेकाहीँ गार्बेज बोकेर फ्याँक्नुपर्छ होइन, त्यस्तो त्यस्तो हुन्छ। ल ल है त साथीभाइहरू, यो चाहिँ हाम्रो सनरियामाको मेसिन हो है, यो मेसिन एस्प्रेसो मेसिन हो। यसलाई चाहिँ कतिलाई त थाहा पनि हुँदैन के। अब यो हुन्छ नि, यो तपाईँको यो पोटा फिल्टर हुन्छ नि, यो पोटा फिल्टर पनि हाल्न आउँदैन क्या कोही कोहीहरूलाई त यार। ए हेरेर यस्तो गरिरहेको हुन्छ के, भर्खर भर्खर सिकेर आएकोहरूले के यसो गरेर हेरेर आएको। अब हाम्रो त अहिले यस्तो 2 इयर्सको एक्सिडेन्ट भइसकेको छैन, झ्याप्पै हुन्छ होइन। त्यही हो गाइसहरू, अलिक मजाले हाल्नु चाहिँ सिक्नु होला। यतातिर यसलाई ग्रुप हेड भन्छ। कतिलाई त यो एस्प्रेसोको मेसिनको बारेमा, यो इक्विपमेन्टदेखि लिएर यसको यो के हो, कसरी युज गर्ने हो, त्यो बारेमा पनि थाहा हुँदैन के।
अब हुन्छ नि, नेपालमा त सिकेको हुन्छ, त्यो जाँठा 15 दिन 10 दिन सिकेर कहाँबाट कफी बनाउन सकिन्छ, कहाँबाट चाहिँ हुन सकिन्छ? त्यो दुध घोल्नु मात्रै जानिन्छ 10-15 दिनमा। र मजाले चाहिँ अलिक फोकसै गरेर सिक्यो भने चाहिँ धेरै कुराहरू पनि सिक्छ त्यो 10-15 दिनमा पनि होइन, बेसिक कुराहरू पनि सिकिन्छ। तर त्यहाँ सिकाउँदाखेरि यो हुन्छ क्या, एउटा मेन प्रब्लम भनेको चाहिँ तपाईँको भनौँ न, अब यहाँ राख्छु म एकछिन। त्यहाँ भनेको चाहिँ अब थ्योरी र प्र्याक्टिकल हुन्छ, सरी है कस्तै कता कता भनी बोली पठाएछु यार। थ्योरी र प्र्याक्टिकल हुन्छ त्यहाँ पनि होइन। र त्यहाँ चाहिँ कतिले होइन, धेरैले नि के प्र्याक्टिकललाई फोकस गरिरहेको हुन्छ, थ्योरीलाई फोकस गरेकै हुँदैन क्या। थ्योरी चाहिँ मलाई के थ्योरी कति लेक्चर सुन्नु त्यहाँतेरिका भनेर कफी बनाउनु सिके भइहाल्यो नि भन्ने खालको सोच आउँछ दिमागमा होइन। त्यो मेरो पनि भएको थियो ठ्याक्कै, त्यही भएर म हजुरहरूलाई मैले भन्दैछु होइन, मेरो एक्सपिरियन्सको बारेमा र मैले जानेको बुझेको बारेहरूमा चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दैछु होइन। त्यस्तो हुन्छ। र सिक्दाखेरि चाहिँ प्र्याक्टिकल त प्र्याक्टिकलै भइहाल्यो होइन, थ्योरीलाई पनि एकदमै फोकस गर्नुपर्छ क्या साथीभाइहरू। थ्योरी पनि एकदमै फोकस गर्नुपर्छ होइन, थ्योरीलाई पनि एकदम हेर्ने बुझ्ने होइन। त्यहाँ थ्योरीमा पनि धेरै कुराहरू हुन्छ, तर प्रायः जस्तो थ्योरीमै चाहिँ मलाई चाहिँ धेरै कुरा हुन्छ जस्तो लाग्छ। रेसियोहरूको बारेमा, कफीहरूको होइन, कफी कति ग्राम हुन्छ, कफी कसरी युज गर्ने हो, कफीको के हो, डोज कति हो, कति टाइम राख्ने होइन, त्यस्तोहरू सबै थ्योरीमा लेखेको हुन्छ क्या। कसरी चलाउने, कसरी उ गर्ने, त्यो इक्विपमेन्टदेखि लिएर सबैको थ्योरीमा हुन्छ क्या। त्यही भएर चाहिँ थ्योरी चाहिँ मिक्स नगर्नु होला, थ्योरीलाई चाहिँ तपाईँहरूले एकदम सिक्दाखेरि फोकस गर्नु होला है त। र अब के भन्छु भनेदेखि चाहिँ होइन, सिकेर आउँदा र नसिकी आउँदाको फाइदाहरू चाहिँ, सिकेर आउँदाखेरि अब अलिकति भए पनि बेसिक कुराहरू सिकेर आउँदाखेरि तपाईँहरूलाई धेरै नै सहज हुन्छ होइन। अब टक्क लाएर यहाँ आउँदाखेरि अब साहुले अब ल एउटा एस्प्रेसो बनाएर दे भन्दाखेरि अब मेसिन सिसिन हेरिन्छ होइन, चट्ट देखिन्छ, यो यता थिच्दाखेरि यो झर्छ, यसो हुँदाखेरि यसो हुन्छ भन्ने कुराहरू त अलिअलि भए पनि दिमागमा त हुन्छ होइन। अनि बनाऊ ल बनाएर दे भन्दाखेरि ट्याक्क ल बनाएर दिन सकिन्छ क्या। त्यो मलाई कहिले त्यो एस्प्रेसो मेसिनै नदेखेको, त्यो एस्प्रेसो भनेको के हो भनेर त्यो मलाई अलिकति पनि नजान्ने मुलाले चाहिँ त्यही हो, एस्प्रेसो बनाएर दे भन्दाखेरि चाहिँ अब हेर्छ, बनाएर दिए त भन्यो नि, अब कहाँ बनाएर दिने होइन, के गरेर दिने, त्यस्तो खालको सोचहरू हुन्छ होइन, त्यस्तो खालको दिमागमा हुँदैन। त्यही भएर चाहिँ धेरै कुराहरू चाहिँ सिकेरै आउनुपर्छ, सिकेरै आएको राम्रो हो। बेसिक होइन, कसरी चलाउने कसरी गर्ने होइन, त्यही कुराहरू सिकेर आएको राम्रो हो। नसिकी चाहिँ नआउनु भन्छु विदेशमा होइन। विदेशमा पैसा छ, बचाउनु सक्यो भने धेरै कुराहरू बचाइन्छ, पैसाहरू पनि बचाइन्छ, सबै कुरा बचाइन्छ होइन। त्यही हो, कमाउनु चाहिँ विदेशतिरै आउनुपर्छ है, नेपालमा बसेर चाहिँ काम छैन साथीभाइहरू। ल
र फाइनली म चाहिँ एउटा भनौँ न हट ब्ल्याक बनाउनु गइरहेको छु। हाम्रो चाहिँ धेरै युज हुने भनेको चाहिँ हट ब्ल्याक हो होइन। अब यसरी चट्ट लगाएर कफी झार्ने, हामीले चाहिँ हाफ ब्याच बनाउँछौँ, 120 ग्राम कफी हाल्छौँ भने 13 हाफमा हो, 13 हाफमा ग्राइन्ड गर्छौँ हाम्रो हट ब्ल्याक चाहिँ।
मैले 120 ग्राम कफी जोगिसकेको छु है। यसलाई चाहिँ हाम्रो ग्राइन्डर हो यो, च्याट्ट लगाएर यसरी हाल्ने, अनि यसरी माथिबाट मुख छोपिदिने, अनि यसलाई तल राख्ने, यसलाई यसरी राख्ने है त साथीभाइहरू। यो चाहिँ हाम्रो फिल्टर हो, यसलाई चाहिँ हामीले उ गर्नुपर्छ, हट वाटरले पुरा क्लिन गर्नुपर्छ होइन, त्यसको झाप गर्नुपर्छ क्या, नत्र भने यसको सेन्ट आउँछ। अनि त्यो म चाहिँ हट ब्ल्याक बनाउन गइरहेको छु, त्यही भएर हट वाटर म झार्दैछु यहाँ मेसिनबाट। यसलाई पनि माथि ग्राउन्ड गरेर राख्नुपर्ने हुन्छ। क्यामराम्यानमा हाम्रो एमडी छ भने म चाहिँ हट ब्ल्याक बनाउँदैछु। सो फिल्टर यसरी राख्ने, यसरी यसरी च्याट्ट यस्तो गर्ने होइन, अनि यसलाई चाहिँ यसरी यता आइज, यता यताबाट यसलाई चाहिँ यसरी क्लिन हाल्ने, बिस्तारै यसलाई भिजाउने होइन, यस्तरी टक्क लगाएर, यसरी टक्क लगाएर यसरी भिजाउने, यसरी। अब यसलाई एकछिन यसो गर्ने, यसलाई च्याट्ट लगाएर यस्तो गर्ने है त। ल यसको काम तमाम। अब यसलाई स्याप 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 पार्ने हो च्याट्ट लगाएर। अनि यसलाई थोरै टिस्यु यस्तो गरेर यसको यो पन्डोतिरको भाग चाहिँ
छोप्ने होइन, मजाले पानी झर्छ, च्याट्ट लगाएर यता आउने, यसरी पनि घुमिन्छ घरिघरि। अनि यहाँ ग्राइन्ड गर्ने यो हो स्विच अन, च्याट्ट लगाएर अन भयो। अब यसरी कफी गर्ने यता यता फकाउने, यता यता आउने, अनि अड्किरहेको हुन्छ। अनि झ्याक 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 गरेर हल्लाउने, ल यसरी हल्लाउने, अनि हल्लाएर यसको मुख यसरी ट्याक्क खोलिदिने, अनि यहाँ ल्वात्तै छिराइदिने यसरी, अनि यहाँ यसरी थिच्दिने। रेगुलर टु हाम्रो यो हाफ ब्याच 2 लिटरको हो गाइसहरू। काम तमाम। ल है साथीभाइहरू, हाम्रो बाहिरको नजरा चाहिँ यस्तै छ। कस्टमर चाहिँ थोप्पो छैन होइन। ए भिडियो बनाउँदै बस्दै, भ्लग बनाउँदै बस्दै होइन, भ्लग बनाएको थाहा पायो भने हान्नु त हान्छ होइन, क्यामेरा त उ त्यहाँ छ। अब के गर्नु, अब कन्टेन्ट चाहिरहेछ आफूलाई, बनाएकै छु होइन, बनाइरहेको छु। अब केही छैन, त्यस्तो नराम्रो त केही हालेको छैन होइन, राम्रै हालेको छु। गाडीहरू चाहिँ रोडमा थोरै कुद्दैन, यता त आउँदै आउँदैन हौ, त्यस्तो छ कि अब के गर्नु साथीभाइहरू। अब अझै उतातिर अर्को बाहिरतिरको चाहिँ हेर्ने हो भने चाहिँ त्यहाँ छ यो इन्डियन। यहाँ चाहिँ तपाईँको फेरि यहाँ फिङ्गर हान्नु पाएन, ए फिङ्गर हानेन भने चाहिँ फेरि पैसा आउँदैन नि फेरि, यहाँ त हानेको हाने गर्नुपर्छ। र यस्तो हुन्छ के च्याट्ट लगाएर ल यो छ क्या यहाँ फेरि बबाल लाग्छ क्या यो चाहिँ मलाई, यो चाहिँ यस्तो खालको परेको सट्ट छ, यस्तो छ भने यस्तो छ है गाइजहरू। अब के गर्नु होइन, बबाल ठाउँ छ। म उता अगाडिबाट पनि देखाइदिन्छु कि अब यता त हेरिहाल्नु भयो होला होइन, म अगाडिपट्टिबाट पनि देखाइदिन्छु ल कस्तो हुँदो रहेछ के बबाल खालको यस्तो छ यता चाहिँ। हामी काम गर्ने ठाउँ चाहिँ यस्तै छ। यतातिर हाम्रो स्टोर छ। ए यस्तो देखिन्छ यताबाट त बबाल देखिन्छ है त। ल साथीभाइहरू, मेरो भिडियो हेर्नुभयो होला होइन। भर्खरको अब बरिस्ता जर्नी स्टार्ट गर्नेहरूले चाहिँ हरूलाई चाहिँ केही राहत हुन्छ भन्ने मैले आशा गरेको छु। र अब बरिस्ता गरेर चाहिँ अब बाहिर जान्छु भन्नेहरूले चाहिँ अलिकति मैले भनेको कुराहरूलाई पनि अलिकति फोकस गरिदिनुहोस् होइन, मैले भने जस्तो गर्नु होला, तपाईँहरूलाई नै राम्रो हुने हो भन्दै अबको भिडियो चाहिँ, भिडियो होइन भ्लग चाहिँ यतैतिर व्यवस्था हुन्छ। सो अहिलेसम्म हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मैले त्यस्तो कपी सपी त बनाएन होइन, यस्तो यस्तो उस्तो उस्तो हुन्छ भन्दै अलिअलि बाहिरको अलिक काँडा पारेर देखाइदिएँ होइन, त्यतिमै सकिहालेँ होइन। अब त्यही हो साथीभाइहरू, अब अझै पनि तपाईँहरूलाई केही बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि कमेन्ट डाउन कमेन्ट गर्नुहोला, म हजुरहरूकै कमेन्ट अनुसारको भ्लगहरू लिएर आउनेछु। र अझैसम्म हेरेर बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै see you next vlog. Thank you for watching.